ल हाम्रो उत्सव ब्रो है, हाम्रो उत्सव ब्रोले कसरी बाइक घुमाउँछ जस्तो लाग्थ्यो होइन, डर्टलाई यसरी घुमाउँछ है त। हाइट डजन्ट म्याटर है त गाइज, स्किल म्याटर।
के यो बाङ्गे भन्नुभयो? ह्यान्डल त चेन्ज गर्नुपर्छ दाइ, त्यस्तो दुःख मान्नु पर्दैन, चिन्ता नगर्नु दाइ, लडिहाल्छ नि। म हिँड्ने मान्छे त लड्छ दाइ, त्यो मान्छे त धुलो पिठो भएर आइरहेको रहेछ उहाँदेखि। त्यही भने एउटा भ्लगर भएर के धुलो पिठो।
So hello and namaste everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आश गर्दै है, म पनि सन्चै नै छु। अनि आज फेरि राइडमा निस्किएको म है। आज चाहिँ अहिले स्पेसल राइड हुन्छ है, किनकि अहिले चाहिँ म कपन जान लागेको हाम्रो उत्सव ब्रोहरूसँग भेट्नलाई है। अनि खासमा त आज डर्ट राइड भनेर उत्सव ब्रोले भन्दै थियो, तर अब के गर्ने, डर्ट मिलाउन सकेन है। सो बिना डर्ट अब स्ट्रिट फाइटर लिएर भए पनि जाँदैछु अहिले। सो म चाहिँ अहिले बालाजुमा छु। अब यहाँबाट गल्ली गल्ली हुँदै जानुपर्छ, के गर्ने, मेन रोड त जान सकिन्न होला है। त्यो माथि मैले ऐना साइना पनि निकालिरहेको छु, हल्का मोडिफाई हानिरहेको छु। सो अहिले चाहिँ हल्का ढिला भएको छ है, त्यही भएर म चाहिँ एकदम रसमा गइरहेको छु अहिले। सो हल्का यसो म्युजिक राखेर गरिदिन्छु यो, अनि डाइरेक्ट उता गएर भेटौँला है त गाइज। के छ ब्रो? धेरै भयो नभेटेको। सौगातै सौगातै सौगातै। यहाँको त फर्स्ट टाइम आएको, कहाँ हो के हो केही थाहा छैन। झन् अहिले फेरि यो भित्रभित्रबाट आएको, कहाँ कहाँबाट कहाँ कहाँ पुग्यो, कहाँ कहाँ।
खै लाग्छ पछि लाग न तिनीहरू पछाडिको मेरो हो, अगाडिको तिम्रो हो।
हजुर, म बालाजु। हजुर, सबै भित्र गल्ली गल्लीबाट आएको म।
जाऊ तिमी र म
उता त छ नि चेकिङ त मेन रोडमा।
निस्क्यौँ न त अब। बाबु छिरिङ दाइलाई हाम्रो गाह्रो भयो त्यो बाइकले गर्दा पङ्चर भइदियो बाइक।
हाम्रो उत्सव ब्रोलाई भेटिसकेँ। हेलो उत्सव ब्रो,
के छ ब्रदर, आराम हो?
ठिकै छ, आरामै। सो लाक्पा ब्रो छ, ल लाक्पा ब्रो नै अगाडि। सो हामी चाहिँ अब यहाँ निस्किसकेँ, 1 2 3 4 5वटा बाइक छ। खासमा अब त्यही त आज त डर्ट राइड भन्थेँ है, सो मैले मिलाउन सकिनँ, त्यो पनि केही छैन। ल हाम्रो उत्सव ब्रो है। सो अब चाहिँ कहाँ तारे भिरतिर जाने भन्दैछन्, अब त्यतै जान्छु है। हिरो छ नि हाम्रो ब्रो। सो लाक्पा ब्रोसँग पनि धेरै लगभग 2-3 महिनै भयो होला नभेटेको थियो है। सो आज भेटियो। अब हाम्रो उत्सव ब्रोले कसरी बाइक घुमाउँछ जस्तो लाग्थ्यो होइन, डर्टलाई यसरी घुमाउँछ है त। हाइट डजन्ट म्याटर है त गाइज, स्किल म्याटर। सो यो बाटो त मेरो फर्स्ट टाइम हो है, कहाँबाट कहाँ हुन्छ केही थाहा छैन, I don't know. केटाहरूले लगिहाल्छ नि।
बाटो त अफ रोडै छ जस्तो है। यतिकोसम्म भयो भने त मेरो बाइकले नि केही हुँदैन। अब त्यो पुरै अफ रोड भयो भने चाहिँ हल्का गाह्रै पर्छ यो बाइकलाई। ओ नो, हिलो छ्याप्छ, हिलो छ्याप्छ, हिलो छ्याप्छ। मडगाड निकालेको बेफाइदा चाहिँ हल्का हिलो भयो कि गाह्रो छ यार। ओ आइज बल्ल राम्रो बाटो आयो ल। सही हो, सही हो। राम्रो बाटोमा त चलाउन सजिलो छ नि, अफ रोडमा हो हल्का गाह्रो। राइट, कुदायो कुदायो। यो ठाउँ पनि लास्टै डेभलप भएको छ कि अहिले कपन एरिया है। आमा, के हो? उडायो उडायो हिली। सो म चाहिँ त्यति बोल्दिनँ है गाइज अहिले, किनकि अब ग्रुपमा भएपछि त अलिक गाह्रो हुन्छ नि त। ओ भ्यू हेर्न गाइज, भ्यू सही हो है। ग्रुपमा भएपछि चाहिँ अलिकति बोल्न गाह्रो हुन्छ होइन। सो त्यही भएर ध्यान दिनुपर्छ नि त चलाउने बेला। सो त्यही भएर चाहिँ इन्जोय the ride है गाइज। के भयो? धुवा आयो धेरै ऊ भएर रेप भएर। आमामामा। डेन्जर व्हिली हान्नु थाल्छ केटाहरू, आफूलाई व्हिली हान्न आउँदैन। हो अब यो बाटोमा चाहिँ डट काम लाग्छ के हाम्रो भन्दा नि। धुलो रहँदै गयो छोरो। ओए तलसम्म चाहिँ बाटो राम्रो, यहाँबाट चाहिँ नराम्रो रहेछ है त। ओए झन्डै चिप्लो यार त्यहाँ थट।
सो हाम्रो नयाँ ब्रदरहरूलाई जोइन गर्नुभएको कस्तो लागिरहेछ अहिले?
दामी लागिरहेछ यार ब्रो।
है। सो हामी चाहिँ यही हो है, नयाँ नयाँ ब्रदरहरू पनि आफ्नो ग्रुप मात्रै होइन, अझै हामी केटाहरूलाई पनि बोलाएर हामीसँग कोल्याब गरेर है जान्छौँ घुम्छौँ।
ब्रदर।
अहिले 12 लाख कति छ अरे दाइ यसको?
हजुर।
12 लाख कति?
के छ?
12.90।
झन्डै 13 लाख।
12.90, 13 यताउति गर्दा 13 हुन्छ नि।
यो। One of the कम्फर्टेबल बाइक है।
अति मजा आउने। कम्फर्टेबल पनि हुन्छ नि तिम्रो, अब हुन्छ नि भ्यालुएबल, भ्यालुएबल क्या, प्राइसको भ्यालु जति छ नि यसको, अति मजा, अति कम्फर्ट हुन्छ नि, नेक्स्ट लेभल।
अनि एडभेन्चर।
तर प्राइस हाई हो यार भन्नै।
प्राइस धेरै हाई भयो।
हाई भए पनि अब तिम्रो कस्तो हुन्छ भने कम्फर्ट चाहिँ अति वाइल्डै छ क्या।
ओके, फेरि सुरु भइसक्यो है त गाइज। उत्सव ब्रोलाई चाहिँ मान्नै पर्ने हो कि, हाइट त्यस्तो भएर नि है, आम्मा त्यो बाइक चलाउन आँट गर्नु भनेर ठुलो कुरा हो कि। ए
फोटो खिच्छ क्या सबैको।
दामी।
एकछिन एकछिन हान्देऊ न। दाइमा अड्क्यो जस्तो
के भयो?
अड्क्यो भयो जस्तो छ आरएम दादाको। यो दाइ अड्क्यो भयो जस्तो छ। बरु यस्तो शीतल हावा आइरहेको छ नि, क्या रमाइलो लाग्ने है।
त्यही धेरै हाइटमा रहेछ यार यो त। यही हो तारे भिर भन्ने। अनि केही भनिदिउँ न ब्रो मेरो च्यानलमा।
सौगात भ्लग्स छैन ब्रदरको?
हो, सौगात श्रेष्ठ।
सो श्रेष्ठ नै छ च्यानलको नाम।
भ्लग चाहिँ छैन, सौगात श्रेष्ठ मात्रै हो।
सो उहाँ चाहिँ सौगात श्रेष्ठ हो है ब्रदर। ल नाइस टु मिट you. इन्स्टाग्राममा पहिलेदेखि डिएम गरिरहेको थियो हाम्रो ब्रदरले। अनि जस राइड सेफ ब्रदर होइन, त्यही हो भ्लगिङ भने त बिस्तारै पनि अगाडि बढिन्छ, मेन भनेको लाइफ हो ब्रदर है।
त्यही त,
So always ride safe, ride hard होइन, अनि अलवेज किप भ्लगिङ। आफ्नो प्यासनलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ क्या, कहिले पनि स्टप गर्ने होइन, कन्टिन्युटी चाहिँ दिइराख्नुपर्छ।
त्यही त।
जे जस्तो अब्सटेकल्स आए पनि, जस्तो सुकै आए पनि कन्टिन्युटी दिइराख्ने ब्रदर। ल होप you do.
अनि न्यूहरूले पनि धेरै सोधिरहन्छ क्या मलाई, न्यू भर्खर भर्खर मोटो भ्लग गर्नेहरूले पनि धेरै सोधिरहन्छ कि के के गर्ने कस्तो हुन्छ नि, अब उनीहरूको लागि केही सानो टिप्स उत्सवबाट दियो भने राम्रो हुन्छ कि।
हजुर भन्नाले न्यू मोटो भ्लगरहरूको लागि, अब न्यू मोटो भ्लगरहरूको लागि टिप्स के भन्ने भन्दाखेरि पनि कन्टिन्युटी दिने हो कि। आज बढ्दैन भोलि बढ्दैन, 1K subscriber 1.5 वर्ष लागोस् 2 वर्ष लागोस् पुग्नको लागि, बिस्तारै पुगाउने कन्टिन्युटी दिने। खोइ मेरो पुग्छ भने न्यूको किन पुग्दैन, त्यो त्यहाँ कुरा आउँछ क्या मेन सबसे ठुलो क्वेसन।
त्यही
सो त्यसमा भनेको कतिको कन्टिन्युटी दिन्छ होइन, मान्छेलाई एउटा यो हुन्छ नि प्यासन जसरी लगाउनुपर्छ, एकदमै इन्ट्रेस्ट एकदमै राख्ने यो कुरामा, गर्ने जे छ त्यहीलाई युटिलाइज गर्ने होइन, बढाउने अगाडि बवाले अगाडि बढिन्छ। पछि युट्युबको रेकमेन्डेसनमा आओस् न।
त्यही त गाइस, ल यो चाहिँ न्यूहरूको लागि उत्सव भ्लगबाट है त।
सिट
ए आज त वाइल्डै रमाइलो भयो यहाँको रोड चाहिँ, अति अच्छा।
यार, मेरो टाइम ल्याप्समा गयो यार, कस्तो लोदर लाग्यो भने मलाई। अनि लाक्पाले आज सिआरएफ चलाउँदैछ, कस्तो लाग्यो तिमीलाई सिआरएफ?
अति बवाल, अति बवाल, अति असम, कसम ढाँटाइन होइन।
अति स्मुथ होला होइन,
आरएममा आउँदाको र यसको आउँदाको यसको मजा त डबल नेक्स्ट लेभल मजा के।
अनि प्राइस पनि डबल छ नि त नि।
त्यही त भनेको कि प्राइस अनुसारको डबल पनि अति मजा के, सही हो।
अब सिआरएफ किन्ने होला नि त।
तर एउटा के कमी छ भने साउन्ड मात्र, साउन्ड भएको भए कसम अति असम मजा।
अनि एग्रेसिभ अगाडिको तपाईँहरूलाई लाइक
साउन्ड चाहिँ स्मुथ के है, धेरै नै स्मुथ रहेछ।
दुइटाको डिबी निकाल्यो, मेरो मात्र निकाल्यो है।
सो आउँछु
सो सौगात ब्रोलाई कस्तो लागिरहेछ हाम्रो न्यू ग्रुपमा यसरी राइड जोइन गर्दाखेरि?
मलाई त एकदमै दामी बब्बाल लागिरहेछ यार, एकदमै दामी लागिरहेछ।
एक्सपिरियन्स गरौँ न आजको। हजुर हो, ल नाइस वान। तारे भिर आउनु भएको थियो पहिला?
अँ थिएन नि, फर्स्ट टाइम हो यो मेरो।
हामी सेकेन्ड टाइम थर्ड टाइम होला
हो है।
तर
सायद,
लाक्पा र हामी म फर्स्ट।
ब्रोहरूको भ्लग हेर्दा हेर्दा होइन तारे भिरको धेरै आइरहेको हुन्छ नि त, अनि यस्तो आउन मन थियो कि यहाँ, आज पुरा भयो कि,
ए हो र ब्रदर, भनेपछि
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
आज ड्रिम कम ट्रु हो।
Dream come true with Utsav vlog and Lakpa Sherpa.
अनि हाम्रो पूजनलाई कस्तो लाग्यो? बवाल आयो नि, खुसी त छ नि ब्रदरहरू?
अँ शीतल के, अब तल अब गर्मीको टाइममा बस्नै नसक्ने है, दिउँसो हप हप हुने।
बल मजा आयो आज त मलाई, कसम ढाँटेन। मेरो म त भिडियो हेर्नु पऱ्यो, त्यो खाल्टोमा अड्केको चाहिँ वाइल्डै थियो।
म त निकाल्नु नसकेर यार।
कस्तो
आमामा look at the view
A
खाल्टोमा अड्किरहेको,
guys, यस्तो बवाल छ यार।
दाइ के भएको साँच्ची त्यत्रो बेर लाग्यो?
त्यो खाल्टोमा छ नि, त्यो खाल्टोमा अड्किरहेको रहेछ।
खाल्टोभित्र छिर्छ लम्मै। खाल्टोभित्र लम्मै छिर्दिहाल्यो त्यहाँ चिप्लेर।
डेन्जर हाइटमा रहेछ यो।
अति उत्सुकता भयो क्या अब चाहिँ।
तान्न सक्दै सकेन।
सकेन मैले होइन, म आउँछु होइन, अनि एकजनाले मात्र गर्छ, कसैले हेर्दैन। एकजनाले यतिको अब अलिकति यो मैले सट्ट उचाल्छ अनि यता गर्छ। खै खै खै।
आज
आज के भयो?
डोबरम्यान होइन यो?
हो।
रोटविलर हो?
उत्सव म्यान हो।
अनि डबरम्यान हो।
डबरम्यान है।
उचा, उचा, उचा।
लास्ट इन्टेलिजेन्ट।
फेरि लास्ट आइडी होइन डोबरम्यान भने।
सब लास्ट छिटो कुद्छ क्या यो।
Hello hello. ओए
म लड्न दिन्न नि।
ठिक छ।
के हो? यो फुटेज खिच्दा छ?
खिच्न त खिचेको छ, देखाएको छ होला सायद।
लड्न दिएन नि मैले।
धन्न यार। ल म समातिदिन्छु, तिमी बस। डेन्जर थाम्दियो यार।
खाल्टो परेर के?
खतरा थाम्यो, मैले पल्ट्यो भन्दा होइन। ल जो, ल म समातिदिन्छु ल।
त्यसरी होइन, छोडिदेऊ छोडिदेऊ।
दिउँसो चाहिँ नि टी सर्ट मात्र लाएर आएको है, बब्बाल गर्मी भएर। अब अहिले चाहिँ जाडोले थुरथुर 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 काम्दैछु यार। के गर्ने, गाह्रो छ गाह्रो छ। उत्सव ब्रोले चाहिँ खत्रै सेभ हाने यार। टाइट हाइट त्यस्तो भएर पनि यस्तो यस्तरी सेभ गर्नु भनेको चाहिँ नेक्स्ट लेभलै हो क्या गाइज, मान्नै पर्छ क्या उसको प्यासन देखेर चाहिँ। ओ हैट। पख पख पख, के भयो? खै छोडिदेऊ छोडिदेऊ, अलि अगाडि गएर पख छोडिदेऊ त। खाल्टोमा उड्यो। छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। हँ? के भएको छ?
के भएको छ, के भएको छ?
लाइट बालेर हेर्नुपर्छ।
यो खाल्टोमा पऱ्यो क्या बडीले।
हैट। ठिक छ नि ब्रो? अगाडि अलि अगाडि। हैट लाक्पा ब्रो, खाल्टोमा डबल खाल्टो आएछ अनि अनब्यालेन्स भएर पल्टिएछ है। त्यस्तो साह्रो केही भएको छैन। राति अब अँध्यारो छ नि त, त्यही भएर डबल खाल्टो चाहिँ देखेन छ। हुन्छ कहिले काहीँ है गाइस। अब चाहिँ राम्रो बाटो आएको छ।
लडा हो नि बङ्गलामै। सो गाइज, आजको राइड चाहिँ कडाइ भयो है। अब फर्किरहेको छौँ हामी, सायद गोप्रोको ब्याट्री पनि सक्यो जस्तो लाग्यो है। अनि रातै परिसक्यो, 7, 7:30 भयो है। अब यहाँबाट फर्किँदैछौँ हामी। सो अगाडि हाम्रो उत्सव लाक्पा अनि अरू दुईजना ब्रो है। सो दामी भयो आजको राइड, भ्यू पनि यस्तो दामी छ है। जति तल तल आयो त्यति नै गर्मी गर्मी हुँदै आयो कि फेरि। अब अहिले चाहिँ सायद अब तल अघि त डाँडा भएर पनि होला है, जाडो जाडो भएको। सो अब यति भन्दै आजको भ्लग यहीँसम्म मात्र है गाइस। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु। अनि अब गोप्रोको ब्याट्री पनि सक्यो जस्तो लाग्यो मलाई। सो यहीँसम्म मात्र र यति भन्दै आजको भ्लग यहीँसम्म मात्र। Stay safe, stay healthy है guys. Okay, see you on next vlog guys, keep supporting, bye bye.
ए दाइ आउनुहुन्छ नि, छिरिङ दाइ यहीँ आउनुहुन्छ, बाइक नै दिनु पऱ्यो दाइको।
फुटेज सेयर गर्नु।
केही फरक पर्दैन।
फेरि के यो बाङ्ग्या भन्नुभयो? ह्यान्डल त चेन्ज गर्नु मिल्छ दाइ, त्यस्तो दुःख मान्नु पर्दैन, चिन्ता नगर्नु दाइ, लडिहाल्छ नि।
त्यो त केही फरक पर्दैन।
यसलाई टाढो गर्नु।
म हिँड्ने मान्छे त लड्छ दाइ।
यसको बडीमा चाहिँ डिफेक्ट आएको छ कि आएको छैन हेर न।
बडी बाइकको बडी भन्दा पनि तिमीलाई चाहिँ केही भएको छ कि नै सुरुमा सोध्नुपर्ने कुरा थियो, के भएको छ तिमीलाई?
मलाई चाहिँ बडी
ओहो यता हेर त है, यो मान्छे त धुलो पिठो भएर आइरहेको रहेछ उहाँदेखि।
मलाई प्यान्ट चाहिँ पुस्यो सुरुमा।
त्यही भने एउटा भ्लगर भएर के धुलो पिठो।
ठिकै हुन्छ। मा कसम म
हेर है लाक्पा, तिमीलाई चाहिँ केही भएको छैन अहिले त दुख्दैन, पछि दुख्छ घर गएपछि।
त्यही भने
यो मुनि त बाइकको मुनि पो थियो त।
ए उयो ह्यान्डगार्डले धन्नले तपाईँको लिभर बचायो भन्नु न दाइ, यो
म त रोकेर उठाऊँ कि भनेको।
अनि
लिभरै ह्यान्डगार्ड
लेबर चाहिँ गयो भने महँगो
यहाँ एउटा
फुटेर गयो कि
अरू त केही फरक पर्दैन।
हल्का स्क्र्याच भएर छैन खै यहाँ त्यो
यो साइड मात्र लड्नु, उता साइड केही भएको छैन।
धन्नले यो लिभर चाहिँ बचायो दाइ।
यसलाई चाहिँ टाल्नुपर्छ होइन, सुपर ग्लु टाल्नु, त्यो चेन्ज गर्नु मिल्दैन, त्यो टाल्दा हुन्छ, त्यो के पनि भएको छैन।
केही भएको छैन दाइ, डोन्ट वरी.
यो टर्मले केही फरक पर्दैन।
यो बाइक त त्यति यो भयो क्रस फायर यिनीहरू लड्यो नि त्यति उ चाहिँ हुँदैन कि।
हेर न यसको ह्यान्डल यो चाहिँ महँगो हुन्छ नि।
क्रस फायर चाहिँ बरु त्यति हुँदैन। यिनीहरू चाहिँ फेरि त्यस्तो साह्रो दर्रो चाहिँ हुँदैन क्या।
फेरि महँगो महँगो छ फेरि डेन्जर।
ल लास्टमा के भन्नु छ केटा हो? लास्टमा के भन्नु छ सौगात ब्रोलाई?
लास्टमा thank you उत्सव ब्रोलाई आज इन्भाइट गरेकोमा है, रमाइलो भयो एकदमै।
ओके है ल।
ल त्यही हो।